कसले गर्यो त त्यस्तो निच काम?
फुलकुमारी हराएको दिन झ्याप्ले बोरा बोकेर जाँदै थियो, डराउँदै डराउँदै जङ्गल जङ्गल हिँड्दै थियो। कसै त्यस्तैले फुलकुमारीलाई अपहरण गरेन त? बरु जाउँ, झ्याप्लेलाई खोजौँ, दुधको दुध पानीको पानी हुन्छ।
झ्याप्ले कहाँ छ त?
दुःखै भए पनि तलबले घर धानेकै छु। तपाईँले भने जस्तो बेइमान गरेर देश लुटेर खान नपरोस् मलाई। लुटको धनको सुख सहेल चाहिँदैन मलाई। म जे छु त्यसैमा ठिक छु।
यो देशमा सबै भ्रष्ट छन्, तपाईँ मात्र एकजना इमान्दार बनेर तपाईँ के नमुना बन्नु खोज्नु भएको हो र?
धन्न तपाईँले ठिक टाइममा ल्याउनु भएछ बाबुलाई।
डाक्टर साहब, बाबुलाई के भएछ? बाबु एक्कासी लड्यो।
भोकको कारणले बाबु यस्तो भएको हो। 4-5 दिनदेखि केही खाएको थिएन कि क्या हो?
आमा नै बेपत्ता थियो 4-5 दिनदेखि। अनि
ओहो।
बाबा, भाइ बाटोमा एक्लै आउँदै थियो, मैले खान दिएको थिएँ त केरा र सुन्तला। त्यो त झ्याप्ले अङ्कलले खाइदिनु भयो। अनि मेरो माउलाई जे पायो त्यही भन्नुभयो, मैले एक ढुन्डा हानेर भागेँ।
तिमीलाई केही थाहा रहन्छ? त्यो थापा काजीले फुलकुमारीलाई मार्छु भनेर कता कता पुर्याइसक्यो।
ए, तपाईँले भनेर थापा काजीलाई खेदाएको रहेछ। नचाहिँदै कुरा गरेर निर्दोष मान्छेलाई फसाउने।
कस्तो नचाहिने कुरा भन्छ हो? मेरो आफ्नै आँखाले देखेको सुनेको।
झ्याप्लेले बोरा बोकेको मैले देखेँ, जङ्गमसँग कुरा गरेको लभलीले देखे। अझै तपाईँ भन्नुहुन्छ कि मैले आँखाले देखेको?
ए, त्यसो पो हो र? म त थापा काजीले पो फुलकुमारीलाई बेपत्ता पारेको भनेर सोचेको थिएँ त। अब खोज्न जानु पर्यो नि त झ्याप्लेलाई।
फेरि यो सर खालि गफ मात्रै गर्नुहुन्छ, काम गर्न कति गाह्रो हुन्छ भन्ने उनलाई के थाहा?
सरले के नराम्रो कुरा गर्नुभएको छ र? गाउँकै विकास होस् भन्ने चाहनु भएको त हो नि।
सत्ययुगको त कथा सुन्न मात्रै रमाइलो लाग्छ, कलियुगमा पनि त्यही सत्ययुगका कुरा गर्ने त्यस्तै व्यक्ति खोज्नेलाई त पागल भन्छ श्रीराम। विद्यार्थी पढाउनेले चुनाव लड्न सक्छ, त्यसलाई राजनीतिको र पनि थाहा छैन, त्यसले एक भोट पनि ल्याउँदैन।
फुलकुमारी अपहरणपछि उनीहरू एकजुट भएर लागेका छन् तपाईँलाई हराउनुको लागि।
मैले मेरो जीवन राजनीतिमै समर्पण गर्दा त मैले कति पापड बेल्न परेको छ। राजनीति फोहोरी खेल हो भन्ने कुरो यिनीहरूलाई के थाहा? बरु तिमी यसो गर, तिनीहरू मेरो विषयमा के के भन्छन्, के के कुरा गर्छन्, त्यो सबै कुरा मलाई भन। तिमीलाई के गर्नुपर्छ म गरौँ।
गाउँकी चेलीलाई तैँले यति दुःख दिन हुन्छ? गाउँकी चेलीलाई तैँले यति दुःख दिन हुन्छ?
भन्छस् कि हान्नु?
भन्छु भन्छु, पुरानो घरको कोठामा लगेर बाँधेको छु।
तँलाई कसले अपहरण गर्नु भन्यो?
तँलाई के पुग्यो अपहरण गरिस्?
मान, छिटो मान, मान।
मैले पैसाको लागि मात्रै गरेँ। जङ्गमले पैसा दियो, जे गर भन्यो त्यही गरेँ। मलाई अरू कुरा के पनि थाहा छैन।
हिँड।
फर्केर त आइज न, तँलाई पाताल गए पनि छोड्दैनौँ।
मान्छे एक्लै दुक्लै देख्नै नहुने, लुटिहाल्ने, पिटिहाल्ने, न वृद्ध भनेको छ न बालक भनेको छ। यस्तो मान्छेलाई त छोड्नै हुँदैन सर।
एउटा थुप्रोमा एउटा कुहिएको आलु पऱ्यो भने सबै कुहिन्छ। झ्याप्ले पनि त्यही कुहिएको आलु जस्तै हो।
समाजमा नाना थरी हरकत गर्दै हिँड्छ, यो समाजले यसलाई यत्तिकै छोड्ने हो भने हाम्रा छोराछोरीहरूले के सिक्छन्?
त्यो जङ्गम चाहिँ के भएको? त्यसले किन हराएको त्यो फुलकुमारीलाई अपहरण गर भनेर?
टोक्ने कुकुरलाई त सिक्रीले बाँधेर राखिन्छ। यस्ता समाज बिगार्ने कुपात्रलाई त्यसै छोड्यो भने के होला?
थापाकाजी, तपाईँ गाउँलेलाई लिएर जङ्गमकोमा जानुहोस् र त्यसलाई पक्रिनुहोस्। म र श्रीराम फुलकुमारीको उद्धार गर्न जान्छौँ।
हुन्छ सर, म गएँ। ती फटाहरूलाई त्यत्तिकै छोड्नु हुँदैन, भाग्लान् फेरि।
फुलकुमारी,
फुलकुमारी, तिमीलाई यसरी कसले ल्याएर बाँध्यो यहाँ?
मलाई त बाँच्ने आशा नै थिएन श्रीराम दाई। मलाई त्यो झ्याप्लेले यसरी
ए त्यो झ्याप्लेले?
झ्याप्लेले मलाई यसरी नै बाँधेर यहीँ मार्ने सोच बनाएको थियो दाइ। तपाईँहरू आउनुभयो।
चिन्ता नगर, चिन्ता नगर।
मेरो बाबु खोइ?
बाबु त बिरामी भएर हस्पिटल लगेछ।
के भयो मेरो बाबुलाई?
बाबु भोलि त आइहाल्छ नि।
उठ, बिस्तारै उठ।
ल उठ। यस्तो चिसोमा ल्याएर बाँध्ने त्यो झ्याप्ले कस्तो अपराधी रहेछ।
ठुलै अपराधी हो नि त्यो। हामीले उहिले गाउँ निकाला गर्नु पर्थ्यो।
नमस्कार सर। नमस्कार। अनि फुलकुमारीको अवस्था के छ सर?
झ्याप्लेले त्यो घरमा बाँधेर राखेको रहेछ। उसलाई सोधपुछ त गरियो, पक्रियो पनि, पुलिसकोमा बुझाउन लैजान भनेर हिँडियो, तर त्यो भागिहाल्यो। फुलकुमारी पनि बाबु अस्पतालमा छ भन्ने थाहा पाएर दौडेर उतै गएकी छिन्।
त्यो झ्याप्ले र जङ्गमले कुरा गरेको त सुनेको थिएँ सर मैले, तर कसको पो कुरो गरेको रहेछ भने त फुलकुमारीको पो रहेछ त सर। ए अहिले पो थाहा भयो त सर मलाई त।
कसको कुरा गरेको भन्ने कुरो थाहा पाएपछि समाजमा त त्यो कुरो ल्याउनु पर्छ नि, आफ्नै मनमा राखेर मात्रै हुन्छ त? हेर त, त्यो कुरो समयमै थाहा पाएको भए फुलकुमारी र त्यो बच्चाको कति राम्रो उद्धार हुन्थ्यो। उनीहरूले त्यो आपत त भोग्नु पर्दैन थियो नि, चाँडै नै थाहा दिनु पर्दैन थियो त।
तिनीहरूले कुरा गर्दा नि सर मान्छेको नाम लिएनन्। मान्छेको नाम नलिएपछि अब कसको कुरो गरे कसको कुरो गरे, फेरि उनीहरूले कसैको नामै नलिएपछि कसलाई सुनाउँदै हिँड्ने सर कुरौटे जस्तो।
फुलकुमारी हराएको पनि तपाईँलाई थाहा थियो। यसो गाईगुई कुरा सुनेपछि गाउँलेलाई थाहा दिनु पर्थ्यो नि त।
तपाईँले भने जस्तो समयमा चाहिँ मैले जानकारी गराउन सकिनँ सर, तर ढिलै भए पनि मैले श्रीराम दाईलाई चाहिँ जानकारी गराएको थिएँ सर।
श्रीरामलाई नै भनेको भए त हामीलाई पनि जानकारी हुनुपर्ने, तर बिचमा के कुरो भएछ त्यो थाहा भएन। अहिले मलाई पनि हतार छ, बुझौँला, लागे म अहिले।
हस् त सर, नमस्कार।
हे दैव, यो सबै दुःख कष्ट मलाई मात्रै किन दिन्छौ? मेरो बाबुको अवस्था के छ होला अहिले? मेरो बाबुलाई छिट्टो निको होस्। हे दैव, मेरो बाबुलाई छिटोभन्दा छिटो निको बनाइदेऊ। बाबु, के भयो मेरो बाबुलाई? डाक्टर साहब, के भयो मेरो छोरालाई? के भएको रहेछ?
बाबुले 4-5 दिनदेखि केही खाएको रहेनछ, त्यसैले यस्तो भएको हो बाबुलाई। त्यस्तो आत्तिनु पर्दैन, त्यस्तो नडराउनु, हामी यसलाई ठिक बनाउँछौँ बाबुलाई।
हो र डाक्टर साहब, म त अपहरणमा परे कसैले खाना दिएन, तर यो अबोध बालकलाई भोकै राखेछ। कस्तो निर्दयी रहेछ मेरो समाज।
नरुनुहोस्, अहिले बाबुको अवस्था ठिकै छ। तपाईँ पनि 4-5 दिनदेखि भोकै हो र?
होइन डाक्टर साहब, अहिले ठिकै छ। यसलाई सकुशल देखेँ, मेरो भोकै हरायो।
आउनुहोस्, तपाईँको पनि हामी जाँच गर्छौँ। यहाँ हजुर बस्नुहोस् त।
लामो लामो सास फेर्नु। तपाईँको अवस्था ठिकै छ, तर आफ्नो स्वास्थ्यको अलिकति ख्याल गर्नुहोस् है, आराम गर्नुहोस्।
हुन्छ डाक्टर साहब, हजुरलाई धेरै धेरै धन्यवाद। अनि अहिले मेरो बाबुको अवस्था चाहिँ कस्तो छ नि?
बाबुको अवस्था ठिक छ, आजै घर लान सक्नुहुन्छ।
हुन्छ डाक्टर साहब, अरू केही समस्या त छैन नि मेरो बाबुको?
छैन छैन, अहिले बाबुको अवस्था एकदम राम्रो छ। तपाईँले केही पनि चिन्ता लिनु पर्दैन। बस एक दुई दिन बाबुलाई दौड्न कुद्न नदिनु होला।
हुन्छ डाक्टर साहब।
अहिले पो फुलकुमारी बच्चासँगै छे। भोलि ऊ हस्पिटलबाट आएपछि त्यो बच्चाले खाना नखाएको भन्ने थाहा पायो भने हामीले के जवाफ दिने होला त? गाउँलेले पनि एउटा सानो बच्चालाई चाहिँ खाना पनि दिएनछन् भन्ने पऱ्यो भने हामी कत्रो पीडामा पर्छौँ होला त।
काम बिग्रेपछि बिग्रिहाल्यो, तर त्यो बालकको उपचार त राम्रै भइरहेको छ नि श्रीराम।
उपचार त डाक्टर साहबले राम्रो नै गर्नुभएको छ सर। उपचारमा त केही कमी आउन दिनुभएको छैन। अहिले बच्चा त फुर्तिलो जस्तो देखिएको छ।
यस्ता कुरामा श्रीराम हामीले विचार पुर्याउन नसकेकै हो।
नर्स, उहाँको डिस्चार्ज प्रक्रिया अगाडि बढाइदिनुहोस्, उहाँलाई आजै घर पठाए हुन्छ।
हस् डाक्टर साहब।
ल, आफ्नो र बाबुको ख्याल राख्नुहोस्। मैले डिस्चार्ज प्रक्रिया अगाडि बढाइदिएको छु, हजुर आज नै घर जान सक्नुहुन्छ।
हुन्छ डाक्टर साहब।
धन्न सर, तपाईँलाई त्यो फोन नआएको भए फुलकुमारीलाई त मार्ने नै रहेछन् नि।
त्यही त, अहिले त मान्छे मार्न भनेपछि कमिला मारे सरह हुने भयो। कस्तो हुँदै गयो हाम्रो समाज पनि।
त्यही त सर, समाज सेवा गर्ने भनेर हिँडियो, तर समाज सुधार चाहिँ गर्न नसकिने भइयो।
जो मुखिया उही बाटो अगुवा भने झैँ अध्यक्ष नै भ्रष्ट परेपछि गाउँलाई कसरी सुधार गर्न सकिँदो रहेछ र?
होइन सर, अध्यक्ष खराब भयो भन्दैमा यो सिङ्गो समाजलाई खराब हुन दिनु हुँदैन। यो समाज त तपाईँ हामी मिलेर बनाउने हो नि।
होइन, फुलकुमारीकै अवस्था हेर न, पाप धुरीबाट कराउँछ भन्थे, आखिर त्यही त भयो। उसलाई अपहरण गरेको कुरा झ्याप्लेले आफ्नै मुखबाट ओकलेर छोड्यो।
त्यही त सर, तर थापाकाजी गुनासो गर्दै थिए गाउँले सबैले आरोप लगाए भनेर।
नमस्ते। म जस्तो मान्छेलाई त्यसै आरोप लगायो होइन? नगरेको कुकर्मको भार मेरो टाउकामा हाल्यो होइन?
यस्तो हरकत गर्दै गाउँमा किन हिँडेको हो त?
कहिलेकाहीँ स्याल कराउनु र बाख्रा हराउनु एकै समयमा हुन्छ। तपाईँ पनि त्यस्तैमा पर्नुभयो थापाकाजीज्यू।
काम बिगार्ने एउटा, मुख लुकाएर हिँड्न पर्ने अर्को, यही हो समाजको न्याय।
त्यो निरीह फुलकुमारीलाई मार्छु भन्दै हिँड्दा के त्यो न्याय गरेका थियौ?
ए, मार्छु नै भन्नुभएको थियो तपाईँले?
त्यस्तो भनेको छैन मैले। यो कुरा कसले भन्यो?
तपाईँले फुलकुमारीलाई गाली गर्दा देख्ने मान्छे छ मसँग, तपाईँले ठुला कुरा नगरे नै हुन्छ।
नगरेको आरोप पनि मलाई नै लाउने, अझ ठुलो कुरा गर्यो भन्ने।
हुन त सिङ्गो समाजका मान्छे सर्प देखे दुला बाहिर हात, माछा देखे दुलाभित्र हात गर्ने गर्छन्। तपाईँले पनि कुनै बेला त्यस्तै बोल्नुभएको रहेछ। तैपनि फुलकुमारीको बारेमा दोषी मान्छे पक्रेर छोडिहाल्यौँ।
यस्ता कुराको पछि लागेर हुँदैन।
त्यही त, नराम्रो मान्छेले समाज बिगार्छन्। तपाईँ हामी रिसारिस गरेर के गर्ने?
होइन, यी कुरा सब यहीँ छोडिदिउँ। अस्ति थापाकाजीले मलाई वडा अध्यक्ष बन्नुहोस् भनेर चाहिँ प्रस्ताव राख्नुभएको थियो। मैले सरलाई पनि भनेको थिएँ। के विचार छ त हजुरको?
ए, तपाईँले श्याम सरलाई भन्नुभएको? श्याम सर पनि अध्यक्षमा ठिकै हुनुहुन्छ त।
तपाईँहरूले भन्नुभएको पनि ठिकै हो, तर म त शिक्षक मान्छे, पढ्ने पढाउने कामले नै फुर्सद छैन। कतिखेर समाजसेवा गर्नु, कतिखेर राजनीति गर्नु।
हेर्नुहोस् सर, राजनीति भनेको फोहोरी खेल होइन, यो पनि एउटा समाजसेवा नै हो। तपाईँ जस्तो पढे लेखेको मान्छे राजनीतिमा आउँदा जनता पनि धेरै खुसी हुन्छन्। अहिलेको अध्यक्षले भ्रष्टाचार मात्रै जानेको छ, तपाईँ आए त जनताले सेवा त पाउँथे कि?
अहिलेको अध्यक्षले काम नगरेको कुरा मलाई पनि थाहा छ, तर राजनीति भनेको त्यति सजिलो छैन। चुनाव आउन पनि समय बाँकी नै छ। त्यतिखेरसम्म सोचौँला, बुझौँला, सरसल्लाह गरेरै काम गरौँला नि, हुन्न र?
होइन सर, तपाईँ नै उठ्नुपर्छ।
हाम्रो साथ र समर्थन तपाईँलाई नै छ।
ल, अहिले यो कुरा छोडिदिउँ। मलाई पनि स्कुलमा विद्यार्थीहरूको रिजल्ट निकाल्नु छ, पछि भेटेर कुरा गर्दै गरौँला। अहिलेलाई म लागेँ। हस्, नमस्कार।
हामी पनि जाउँ।
नमस्कार दाइ।
नमस्ते।
अनि दाइ टाढै हिँड्नुभएको?
म माथि पसलसम्म गएर आएँ।
श्रीराम दाइ, म अपहरणमा परेँ अनि मेरो छोरो भोकै बस्नु पर्यो होइन?
सबैजना तिमी हराएको खोज्नतिर लागियो। बाबुले खाए नखाएको वास्तै गरेनछन्।
हामी जस्तो दुखी पीडितले खाए नखाएको कसलाई पो याद हुन्छ र यहाँ श्रीराम दाइ? यहाँ त मान्छे भन्दा पनि पैसा र सम्पत्तिको कदर हुने रहेछ। हामी जस्तालाई कसले पो वास्ता गर्छ र? त्यसमाथि यो समाजको लागि हामी आवश्यक मान्छे नै परेनौँ।
गरिबलाई हेप्ने र सम्पत्तिलाई सम्मान गर्ने प्रचलन जहिलेसम्म रहन्छ हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ।
छाडिदिनुहोस् श्रीराम दाई, पीडामा चाहिन्छ भनेर समाजमा बस्नु पनि बेकार रहेछ। बरु एक्लै बसेको भए सम्पत्तिकै अभाव भए पनि यो समाजले दिएको मनभरिको पीडा र बोझ त हुने थिएन कि।
त्यसो नभन फुलकुमारी, समाज नभएको भए तिमीलाई कसले फेला पार्थ्यो र? र बेहोस बाबुलाई हस्पिटल कसले पुर्याउँथ्यो र?
श्रीराम दाई, त्यही समाजले मेरो अपहरण पनि त गर्यो नि। मै अपहरण नपरेको भए मेरो बाबुको त्यो अवस्था पनि त हुने थिएन नि।
समाजमा राम्रा नराम्रा मान्छे त भइहाल्छन् नि फुलकुमारी। एउटा दुईटाले खराब काम गर्यो भन्दैमा सिङ्गो समाज नै कहाँ नराम्रो हुन्छ र?
भयो श्रीराम दाई, यी सबै कुराहरू छोडिदिउँ। बरु अध्यक्षज्यूले 2 बोरा चामल पठाइदिन्छु भन्नुभएको थियो। घरमा खाने खानेकुराहरू पनि केही छैन। बाबुको पनि अवस्था त्यस्तो छ, हजुरलाई थाहा छँदैछ नि।
ठिक छ फुलकुमारी, म पनि त्यतातिर जाँदैछु, अध्यक्षलाई भेटेर सम्झाउँला नि।
हुन्छ दाई, अहिले म पनि घरमा काम छ, जान्छु।
हस् त।
नमस्ते।
नमस्ते फुलकुमारी, तिम्रो स्वास्थ्य अवस्था कस्तो छ अहिले?
ठिक छ थापाकाजी दाई,
अनि बाबुको?
बाबुको पनि राम्रो छ अहिले।
अनि बाबु खै त?
अहिले बाबु स्कुल गएको छ।
अस्ति मैले तिमीलाई गाली गर्नु, तिमी हराउनु, मैले नै अपहरण गर्न लाए जस्तो भयो होइन त?
एकछिन त हो जस्तो लाग्यो। झ्याप्लेले पनि गाउँकै मान्छेले अपहरण गर्न लागेको हो जस्तो कुरा गर्यो।
काम बिगार्ने रामे, चोट पाउने चामे भने जस्तै भयो मलाई त। काम बिगार्ने एउटा, दोष जति सबै मेरो टाउकामा। गाउँलेले फुलकुमारी निकाल भनेर मलाई लखेटे नि, फेरि मैले तिमीलाई गाली गरेको लाउरेले पनि सुन्या रहेछ।
तपाईँले अनाहकमा दिएको मानसिक तनावको फल हो थापाकाजी दाई अहिले तपाईँले भोगेको। आफ्नो रिस शान्त पार्न अर्कालाई मार्छु भन्नु कतिको जायज थियो त?
अहिलेसम्म जे भयो भए बिर्सिदेऊ यी कुरा, मैले गरेको गल्ती माफ गरिदेऊ।
स्वार्थका लागि जे पनि गर्ने हाम्रो समाजमा कसैले राम्रो कुरा भन्दा पनि त्यसमा केही स्वार्थ लुकेको छ कि भन्ने लाग्दो रहेछ थापाकाजी दाई। तपाईँमा पनि एकाएक देखिएको यो परिवर्तनमा झट्ट विश्वास कसरी गरिहालौँ दाई?
मनमा पाप राखेर बाहिर उद्धार बन्ने अध्यक्ष जस्तो होइन म। तिमीले शङ्कै लिनु पर्दैन, जो मनमा लागेको छ म प्याट्टै बोलिहाल्छु। मनभरि कुरा गुम्साएर मानसिक तनाव कहिल्यै लिँदिनँ म। व्यापारी हुँ, बेमानी पनि इमान्दारीका साथ गर्छु।
त्यस्ता पापी पनि छैन होला अध्यक्षज्यू। मलाई खाने चामल ल्याइदिन्छु भने खान।
ए, त्यस्तो आश पो देखाए? ती अध्यक्ष त गफ मात्रै गर्छन्, काम चाहिँ नि सुनको बाँच्ने होइन। त्यस्तालाई जनताले के देखेर भोट दिएर जिताए होलान्?
भइगयो थापाकाजी दाई, आफ्नै जिन्दगी सम्हाल्न सकेका छैन, अर्काको उचितो काटेर के बस्नु? काम पनि धेरै गर्नु छ घरमा दाई। ल अहिले म लागेँ।
त्यत्रो अन्याय गरेको छु, माफी पनि के दिइहाल्छिन् होला र?